दर्शकवृन्द नमस्ते। आज पनि म आधार घिमिरे हजुरहरूसँग जोडिन आइसकेको छु। आज केजिएफ फागुन 16 गते सम्म आइपुग्दा विगत 2 महिनादेखि निरन्तर सडकमा गरिब दुखी असहाय निमुखाहरूलाई खाना खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दै आज यता धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू भर्खरै खाना सुरु भइसकेको छ भने उता पनि खानाहरू खाँदै हुनुहुन्छ, हजुरले देख्न सक्नुहुनेछ। हामी निरन्तर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको साथमा छौँ भने यता हाम्रा केजिएफ टिमका साथीहरू बिहानदेखि नै उहाँहरू गरिब दुखी असहाय निमुखालाई भनेर उहाँहरू बिहानदेखि नै आएर खानाहरू बनाउने, खाना सब्जी अचारहरू बनाएर उहाँहरू लागि परिराख्नु भएको छ भने सर्वप्रथम हजुरहरूलाई म आज खानाको आइटम देखाउन चाहन्छु। यता दाल रहेको छ र अचार र सब्जी रहेको छ भने यता खाना एकदमै राम्रो बनेको छ। र सुरुमा यता हाम्रा केजिएफ टिमका संस्थापक अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते। अध्यक्षज्यू के छ, सन्चै हुनुहुन्छ?
म सन्चै छु भनौँ। अब यो
अध्यक्षज्यू आज लगभग भनेको आज ठ्याक्कै 2 महिनामा छौँ हामी।
हजुर,
2 महिनासम्म यो 2 महिनामा चलिरहँदाखेरि लगभग अहिले निरन्तर तपाईँहरू लागि परिराख्नु भएको छ। गरिब दुखी असहाय निमुखा र पशुपन्छीहरूलाई चाहिँ तपाईँहरूले लक्षित गरी खानाहरू खुवाउने, उद्धारहरू गर्ने जस्ता कार्यमा तपाईँहरू निरन्तर दिइराख्नु भएको छ। र आजसम्म आइपुग्दा हजुरहरू कतिको खुसी हुनुहुन्छ र कसरी हजुरहरूले चाहिँ यो मेन्टेन गरिराख्नु भएको छ र कसरी अगाडि बढिराख्नु भएको छ, यो विषयमा तपाईँले केही आफ्नो विचार आफ्नो कुराहरू राखिदिनु न अध्यक्षज्यू।
धन्यवाद प्रश्नको लागि। हामीले विशेषतः अहिले सम्पूर्ण सहयोगीहरूको साथ र हाम्रो सदस्यहरूको हातले गर्दाखेरि कार्यक्रम सम्पन्न भइरहेको यहाँलाई अवगत गराउन चाहन्छौँ। किनभने मान्छेले मन गरेपछि कुनै न कुनै निचोडतामा आइन्छ र कुनै न कुनै सफलता पाइन्छ भन्ने, दुःख नगरी सफलता मिल्दैन भन्ने विचारधाराले हामी छौँ। त्यसले गर्दाखेरि हामी दुःख गरिरहेछौँ र हाम्रो यो कार्यक्रमलाई सफल बनाउनुको निम्ति हाम्रो सम्पूर्ण सदस्य, हाम्रो दिदीहरू, हाम्रो सदस्यहरू, हाम्रो स्वयंसेवकहरूले नै कार्यक्रम सम्पन्न गर्न निकै अवगत कामहरू गरिरहनु भएको छ। त्यसको लागि पनि हामी आभारी छौँ सम्पूर्ण टिम। त्यसले गर्दाखेरि कार्यक्रम सम्पन्न गर्नको निमित्त विभिन्न सहयोगी संस्थाहरू लगायतका व्यक्तिगत यहाँ देख्न सक्नुहुन्छ बर्थडे, तपाईँको पुण्यतिथि लगायतका कार्यक्रमहरू पनि जोडिने भएकोले हाम्रो कार्यक्रम गराउनको निमित्त हामीले सम्पन्न भइरहेको यहाँलाई अवगत गराउँछ।
ठिक छ अध्यक्षज्यू, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यता हाम्रा संस्थापक सदस्य हाम्रो महेन्द्र सर हुनुहुन्छ भने यता सदस्य हाम्रो दिदी हुनुहुन्छ। दिदी हजुर नमस्ते, हजुरको शुभ नाम भनिदिनु न दिदी।
नमस्ते, मेरो मुना तामाङ, बिर्तामोड 5।
मुना बिर्तामोड 5। र आज हजुर कति दिन भयो निरन्तर हजुर आइराख्नु भएको छ, निरन्तर गरिब दुखी असहाय निमुखालाई भनेर हजुर बिहानदेखि नै आएर खटिराख्नु भएको छ र कसरी अगाडि बढिराख्नु भएको छ, केही आफ्नो विचारहरू केही कुराहरू राखिदिनु न दिदी।
म आएको त्यस्तै 10-11 दिन भयो।
हजुर
मलाई अब यहाँ आउँदा खुसी लाग्यो।
हजुर
गरिब दुखीलाई खाना खिलाउँदा, दाजुहरूलाई दिँदाखेरि, भाइ बहिनीलाई खिलाउँदाखेरि म धेरै नै खुसी छु।
हजुर
र अब सबै सदस्यहरू मिलेर सरसहयोग गरेर खुवाउँदैछौँ हामी खाना।
हजुर।
अब यस्तै।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यता हाम्रा संस्थापक सदस्य महेन्द्र सर हुनुहुन्छ। उहाँ विगत 2 महिनादेखि निरन्तर सडकमै हुनुहुन्छ। गरिब दुखी असहाय निमुखालाई भनेर उहाँले खानाहरू बनाएर उहाँ आफै लागि परेर दिनौँ जसो उहाँ कुनै दिन नटुटाई उहाँ निरन्तर उहाँले चाहिँ आफ्नो यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले उहाँ निरन्तर लागि परिराख्नु भएको छ। र उहाँसँग म केही कुराहरू गर्न चाहन्छु। सर नमस्ते, हजुरको शुभ नाम पनि भनिदिनु न सर।
नमस्ते, मेरो महेन्द्र कुमार लिम्बू है।
हजुर
म चाहिँ केजिएफको संस्थापक समिति नै होइन।
हजुर
र अब यहाँ गरिब दुखीलाई जस खाना बनाएर खुवाउनु पाउँदा यस खुसी लागिरहेछ। 2 महिनादेखि म सडकमै छु होइन, उहाँहरूसँगै अब उहाँहरूलाई नै खाना खुवाउँछु र उहाँहरूसँगै खाना खाइराखेको हुन्छु।
हजुर। ए भनेपछि उहाँहरूलाई अहिले ती बुवा आमा गरिब दुखी असहाय निमुखाहरूलाई दिनमा कतिलाई खानाहरू खुवाइराख्नु भएको छ र कसरी अगाडि बढिराख्नु भएको छ यो विषयमा आज फागुन 16 गतेसम्म आइपुग्दा होइन तपाईँको कस्तो अनुभव भइरहेको छ यो विषयमा पनि तपाईँले थोरै संक्षिप्तमा आफ्नो विचार र कुराहरू राखिदिनु न सर।
होइन, यस्तो छ, खुसी लागिरहेछ। किन भन्दाखेरि अब सुरु सुरुमा त हामीले 500 सम्मलाई खाना खुवायौँ यो है।
हजुर
अहिलेको उसमा चाहिँ अहिले आकलन गर्दाखेरि चाहिँ अहिले चुनावी माहौलले गर्दा पनि होला होइन, अहिले खाना खानेको सङ्ख्या अलिक घट्दै गएको छ है।
हजुर
र कतिलाई त हामीले अब आश्रमतिर पनि हामीले स्थापित गराइदियौँ होइन।
हजुर
त्यो भएको कारणले पनि अहिले अब जस खाना खानु आउने अलिक कममै छ, कम 100-150 को हाराहारी चाहिँ आइ नै राखेको छ होइन।
हजुर।
र अब
दर्शकवृन्द, यतिखेर हामीसँग केजिएफ टिमका संस्थापक सदस्य महेन्द्र सरसँग हामीले कुराहरू गरिरहेछौँ। अब हामी देखाउन चाहन्छौँ यता
ए हुन्छ हुन्छ
धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खानाहरू खाइराख्नु भएको छ।
ल
हजुरहरूले देख्न सक्नुहुनेछ केजिएफ टिम हामी आफै विगत 2 महिनादेखि गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भनेर हामीले खानाहरू खुवाइरहेको छौँ भने हामी निरन्तर अगाडि बढिरहेको छौँ।
यता आज दाल कम्ती भयो, यहाँ मुनिबाट चलाएर
यो संसारमा यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि बाँच्नुपर्छ, उहाँहरूले पनि मिठो मसिनो खाना पाउनुपर्छ भन्ने मेन उद्देश्यले केजिएफ टिम निरन्तर लागि परिरहेको छ र हजुरहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ।
चलाएर हालौँ 10जना खाना भइसक्यो चलाउन चलाउन
हाम्रो सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटक जस्ता हाम्रो सामाजिक सञ्जालहरू रहेको छन् भने हजुरहरू प्रत्यक्ष रूपमा पनि आएर गरिब दुखी असहाय निमुखाहरूलाई हजुरहरूले आफै बनाएर हजुरहरूले खुवाउन सक्नुहुनेछ भन्न चाहन्छौँ।
एकछिन मैला आउँछ, किन भन्दाखेरि त्यो यहाँ थाप्नुहुन्छ ल,
किनभने मान्छेको जिन्दगी कतिखेर कहाँ गएर ठेस लाग्छ कसैलाई थाहा हुँदैन होइन। हामीले खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो, त्योभन्दा उपरान्त केही नै छैन दर्शकबिन।
त्यो पानी सकिएपछि तल के यसो गर्दाखेरि त्यस्तो हुन्छ कि।
त्यही भएर हजुरहरू पनि आउनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ। यी बुवा आमा, यी दाजुभाइ दिदीबहिनीहरूलाई पनि कति मिठो मसिनो खान मन लाग्दो होला, त्यही मिठो मसिनो हामीले बनाएर खुवाइरहेको छौँ भने यता हाम्रा बुवाहरूसँग म केही कुरा गर्न चाहन्छु।
त्यहाँ दुईवटा खाना लगाइदिउँ ल।
बुवा नमस्ते, के छ, सन्चै हुनुहुन्छ? खाना मिठो रहेछ बुवा,
म खाना
ल मजाले खानु, ल अगाउँछ खानु है बुवा। ल यता बुवाहरू हुनुहुन्छ, म बुवासँग पनि केही कुरा गर्न चाहन्छु।
आधार।
बुवा के छ, सन्चै हुनुहुन्छ? खाना मिठो छ? डेली आउँदै हुनुहुन्छ बुवा खाना खान?
अन्डा खान्छु।
ल मजाले खानु, ल अगाउँछ खानु। ल बुवाहरू खाना खाँदै हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ भने यता हाम्रो आमा हुनुहुन्छ। आमा के छ, सन्चै हुनुहुन्छ? खाना मिठो छ?
एकदम मिठो।
ल अगाउँछ खानु है भने यता बुवाहरू हजुरहरूले देख्न सक्नुहुनेछ।
हुन्छ।
हामी निरन्तर गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरे। बुवा के छ,
राम्रो छ बाबु।
राम्रो छ? खाना खाँदै हुनुहुन्छ? डेली आउँदै हुनुहुन्छ बुवा? ल अगाउँछ खानु है। बुवाहरू खाना खाइराख्नु भएको छ भने हजुरहरूले देख्न सक्नुहुनेछ धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खाना खाइराख्नु भएको छ र हामी निरन्तर छौँ, गरिब दुखी असहायको साथमा छौँ।
एकदम एकदम दामी छ खाना चाहिँ।
हजुरहरू पनि आउनुहोस् होइन, यी गरिब दुखी असहाय निमुखाहरूलाई मिठो मसिनो बनाएर खुवाउँ भने यता बुवा हुनुहुन्छ। बुवा के छ, सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
खाना खाँदै हुनुहुन्छ? ल कस्तो छ खाना बुवा?
एकदम राम्रो छ।
केजिएफलाई के भन्न चाहनुहुन्छ बुवा?
केजिएफले गरेको यो काम चाहिँ एकदम राम्रो छ।
हजुर
अझै निरन्तर गरिरहोस् भन्न चाहन्छु।
हजुर, ल हजुरलाई पनि धन्यवाद। यता हजुरहरूले धेरैजना खानाहरू खाएर थालहरू धुँदै हुनुहुन्छ भने खाना खानालाई पनि थालहरू धुँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। हामी मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, गुम्बा जान्छौँ, चर्च जान्छौँ, तर त्योभन्दा पनि ठुलो भनेको यी गरिब दुखी असहाय निमुखाहरूलाई सडक मिठो मसिनो बनाएर खुवाइयो भने त्योभन्दा ठुलो आनन्द, खुसी, सन्तुष्टि कुनै कुरा मिल्दैन जस्तो लाग्छ। आउनुहोस्, हजुरहरू पनि जोडिनुहोस् भन्दै हामी निरन्तर अगाडि बढिरहेको छौँ भन्दै अब फेरि पनि हजुरहरूसँग जोडिने बाचा गर्दै म आधार घिमिरे पनि हजुरहरूबाट आजलाई बिदा हुन्छु। पुनः भोलि हजुरहरूसँग जोडिनेछु भन्दै नमस्ते सम्पूर्णमा।
मिठो, एकदम मिठो छ।